भात। ल, फिलिपको खाना आउन बाँकी छ, हैन? फिलिपको खाना आना बाँकी छ। पहिले फिलिपलाई चाहिँ दिइहालौँ। फिलिपलाई दिएपछि खाना सुरु गरौँ होला म चाहिँ। कि के हो?
खानु दे, खानु।
ङा प्सा कति चिना? खमे मग्या तिमीले।
लाउ, दे, खान्जी का।
यो चाहिँ
तपाईँलाई मासु यो थालमै हालिदिउँ है?
हुन्छ।
मासु, भात, अचार।
अर्को के थियो?
एको कति खमे गेचमा त?
आउँछ सर।
यहाँ चाहिँ
यो कति किन?
एको के छि खमे गेचमा त?
स्टिलको बाउलले अचार उता राख, उता राख, अचार उता राख, उता राख।
त्यो, त्यो।
ल। ल, फिलिपको लागि पनि अचार आयो। ङा थे मेरो बिमार हो। ङा थे चित्त। एको कल चाहिँ गेने न पहिले। एको ङा।
ङा हान्नु न दुई।
उल्टै खान्छ। किन ङा?
ङा, त्यो ङा।
होइ, तिमीहरू कल चाहिँ गेचमा हाल्छु।
फेरि भाइ हो है, लास्टमा खान्छ है।
खपै नि मचा अब। ङा।
गेना त गेचमा।
कसले यो घिउ च्याक च्याक पारेको छ? छेउबाट चटक चटक झिक न। एउटा चम्चीले।
ल, खाना खायो।
मासु धेरै पिरो खाँदैन।
त्यो लसुन र प्याज हाल्नु त यहाँ। लसुन।
लसुन छ कि छैन त्यहाँ?
लसुन छ त्यहाँ।
यहाँ पनि छ, बट्टामा पनि।
छ। ओहो, आयो। अब चाहिँ
कहाँ फ्यालेको है?
भाउजू नि अचार हाल्नु?
खमे जा, चोतेन मेको पास्ता। ङा साना के ढिलो ग्या तिमीले।
तिनीहरूलाई नि काँक्रा एउटा थियो।
ल।
दाल सेलायो क्या हो? जे पाउँछ त्यो खाए नि त, गम कागम खाए। त्यसले तरकारीहरू नखाँदो रहेछ।
खानुपर्छ है नि त।
त्यही भएर त जिर्कान्टे, उ तेरो दिदीहरू देखिस्, जिर्कान्टे, जिर्कान्टे भएको। त्यस्तो भएको।
अहिले त खानु पऱ्यो नि।
त्यही त, यहाँ त खानु पाएको छ, खानु पर्छ नि, पाएको बेला त खानुपर्छ। यिनीहरूलाई मिस्तालाई म तरकारी लिएर आएँ, खली पुगेर भनेको छु, तरकारी ल्याएको छु, यिनीलाई ल्याइदिनु।
के हिँडेर जान्छ कि?
हिँडेर जाने नि, एक्सर्साइज नै हुन्छ। काम छैन त।
यहाँ पाउँदैन नजिकै तरकारी?
त्यहाँ दार्जिलिङमा पाउँछ।
रोशन, दार्जिलिङमा हुँदा थलीमा राम्रो राम्रो पाउँछ कि? सिमीहरू यताउति सबै पाउँछ।
त्यहाँको सागसब्जी राम्रो पाउँछ है।
साग त यहाँ बारीमै छ हाम्रो, फर्सी मुन्टाहरू छ। त्यो त टाइम टाइममा दिन्छु म यिनीहरूलाई, किन्नु पर्दैन त्यो त। सिमीहरू, करेला यताउति त्यो त
ल। सोचेको मासु, सुँगुर डोजर। डोजर।
भात चाहिँ भने जस्तो भएन है, चाम्रो भयो क्या हो। सिटी नलागिकन भात पाकेछ क्या, त्यो वासरबाट सिटी नलागेर।
सिङाम तावा।
सबै सट्टै हाल्दा नि हुन्छ नि त। सट्टै खाना दाल।
पहिला तपाईँहरूले अलिक कडा खानुहुन्थ्यो है।
कडा भयो।
है, अहिले चाहिँ छैन। पहिला पहिला हेरिकन त अहिले छैन कडा। तपाईँहरू पहिला पहिला धेरै कडा खानुहुन्थ्यो।
अहिले प्रेसर सबैलाई, मलाई पनि त्यही भएर भयो यो।
हि सिङाम ता भनेको के भनेको?
हँ?
हि सिङाम ता भनेको के भनेको?
नुन लाग्यो भनेको।
सबै टिप्नु भएन हजुर।
हिसी भनेको चाहिँ बुझिहाल्छु नि।
हिसी भनेको नुन हो सुनुवार भाषामा।
दाइलाई दाल थपिदिउँ।
दाल छ त, जिउ जिउ जिउ। ल मिठो छ।
अलिक बाक्लो भयो होला। तिमीहरूलाई
केलाउँदा ढुङ्गा सरी थियो, पकाउँदा त मिठो भयो।
दाल चाहियो? यसको ढुङ्गै केलाउन गाह्रो,
दालको ढुङ्गा उस्तो हुन्छ है।
यसले पनि तरकारी खानु मान्दैन।
खाऊ है। रोशन गयो, रोशन गयो,
खाना त ड्याम ड्याम हालेर लगेर
रोशन पानी लिन गयो नि
आइसक्यो, थालमा हाल्ने आफै
होइन?
पाइन्छ।
हालेर लगेर।
दिउँसो खाली हुन्न कि दाइ,
मान्छे हुन्छ है।
हुन्छ नि राति चाहिँ।
पिउने पानी हो त्यो चाहिँ के के हो
आमा उता थलीदेखि मान्छे आउँछ त्यहाँ।
एउटा ठाउँमा बसाएको नि त मुनि बसेर खोलामा।
है?
पानी राम्रो होला नि त।
अँ बानी
दाइ खाना
खाना यो पहिले खाइसक्यो।
भाउजू मलाई त पुग्छ।
अझ नि सङ्गीता
तिमीलाई भात
ल
पुछिसक्यो।
ल ल
ढुक्लुङ आएर टुङ्गान खोसेर
ल।
सबै त भात
भएर पो भयो।
तिमीहरूले पानी पायो त?
भात नथाम्ने तिमीहरू?
ए खस्यो खस्यो।
उता छ कि छैन?
ल
निस्ताले त भात खान भनेर यहाँ बनाएको थियो मलाई
ल
कसले?
उता त्यो अस्ति चर्चमा।
ए
अचार हाल्नु त।
ए त्यो छेमाको कामै त्यही हो।
हेलो, अचार हाल्नु त। निस्ताले भात खाइन,
मिटिङमा लागेको होला नि उसलाई।
तिमी भात केलाउँछ किन झारेको?
फास्टिङ बस्यो। ल एक महिना 2 हप्ता 6 हप्ता त कस्तो भयो त ट्रेनिङ?
किन गेटु भएको हो त्यहाँ हाल एकदम राम्रो चम्ची आएर हाल के त्यसले हुँदैन
राम्रो भयो। ल
राम्रो भएर राम्रो लागेर
लगेर जाँदा यो ल्यामर लुगु हुन्छ नि देख्दा अब
हाम्रो एस्तर पनि बस्यो पोहोर।
जस कलेज जानुभन्दा अगाडि त्यहाँ गएर बच्चाहरू बस्यो भने चाहिँ अन्ली जाति साथीहरूसँग कसरी गर्ने भनेर थाहा हुन्छ नि।
त्यो अब त मोबाइल पनि उसलाई सुम्पेको छु। निस्ताको लागि म बोल्नेवाला छुइनँ, अब आफै बुझ्ने कुरा।
अब एसी गऱ्यो त।
उसको बाउले गएर कलेज बुझ्दिनँ के फुलबारी कलेज भन्दै थियो, म बुझ्दिनँ है, आफै बुझ्छन्। अब मेरो छोराले त आफै बुझेर पढेको कलेज भन्ने। समीर आफै गएर खोजेर पढेको हो कलेज। म एक दिन मात्रै गएँ प्यारेन्ट्स मिटिङमा, त्यही पनि रिजल्ट दिने बेला, प्यारेन्ट्स मिटिङ होइन रिजल्ट दिने बेला त्यहाँ गइनँ। अब त आफै बुझ्ने हो, आफै भन्ने, आफै डिस्काउन्ट मागेर इन्ट्रान्स इक्जाम दिएर 15,000 छुट मागेर पढे हो समीरले।
यता दादा अझै बिहान
40,000कोमा 25,000मा पढेको हो।
अनि
अनि प्र्याक्टिकल गरेर पछि पुऱ्यायो त्यति नै 25,000 लिएर प्र्याक्टिकलको। अँ खान्छ त्यसले अचार? तपाईँलाई के चाहियो? धेर नखानु भात पनि तपाईँ।
है नखाउँ भने पनि खाउँ खाउँ लाग्ने, धेरै खाँदा पनि ठिक नहुने।
सुगर भएको मान्छेले त भात पनि ठिक्कले खानुपर्छ नि क्या।
अझ विशेष राति
अँ विशेष राति ऊ त फेरि भात खायो कि धप धप निन्द्रा लाग्ने, निन्द्रा लाग्छ अरे के।
खाना खानु खाना खानु ढिलो भयो नि त। खाना त म त 9 बजी खाइसक्छु।
त्यो निन्द्रा लाग्ने बित्तिकै त सुगरले गर्दा हो।
अँ त्यस्तो रहेछ। अझ मैले यहाँ सँगै काम गरेदेखि मैले कन्ट्रोल गरेको छु नि खानेकुराहरूलाई धेरै। पहिला त के के खाएँ के के खाएँ थाहै छैन मलाई।
है
अहिले त दिउँसो पनि चिसोहरू यताउति
अहिले चाहिँ जे होस् विमलाले कन्ट्रोल गरेपछि राम्रो भयो होला।
अस्ति नै भन्दा चाहिँ अलिकति घटेको पनि होला है।
उस्तै होला घट्न त जे होस्
घटना त उस्तै हो, झोल अलिकति उस्तो हुन्छ, त्यस्तो च्याप्न चाहिँ च्याप्दैन।
कहिले ढिँडो बनाइदिन्छु म।
ढिँडो नखानु निकै भयो हामीले।
दाइ पर्क थपौँ अलिकति।
हो भयो। पोर्क राति सुत्ने बेला धेरै खानु हुँदैन, यति ठिकै छ। डेली बेसिसमा मासु खान्छ हामीले, त्यो भएर।
अनि तपाईँ एनटिसी गरेर खाएको होला।
हिजो खसीको
हिजो खसीको
बिहान
म त मिटिङ हिँडेँ होइन।
खसीको झन् असरदार हो नि, बरु यो पर्कले खासै असर पार्दैन होइन।
पकाएछ, नखाइ पनि नहुने भयो, पकाएर दिएको सम्मान गरेर खानै पर्यो,
र रातो कुखुरा,
त्यस्तो गाह्रो छ नि।
के गर्ने।
खसीको र रातो कुखुराले हो कि मान्छेलाई धेरै बिगार्ने भनेको।
ल ल बाई बाई।
खाना चाहिँ।
त्यो तागतीले हो तर।